Hello, welcome to my vlog. म जान लागिरहेको छु विक्रम बाबा दर्शन। विक्रम बाबा हिजो जाने भनेको गइएन, आज चाहिँ जान लागेको बहिनी म भएर। 9:30 बजे बल्ल जान लाग्यो, कतिखेर गएर कतिखेर आउने होला। जाने प्लानै थिएन, बिना प्लान। जाउने है, जङ्गलमै पार्किङ छ। बल्ल बल्ल पार्किङ। बल्ल त जङ्गलतिरबाट नि हिँड्न पाइन्छ नि त, अझ पाइन्न है। 20,000 तार्नु बाटो। ए, त्यो के टिकट काट्ने गहुँ पाकेछन्। पश्चिम, हामीले उताको मान्छेले पश्चिम चिताउनु भन्छ, हामी चाहिँ यताबाट हो क्या। अस्ति जङ्गलबाट आउँदाखेरि कता हो? जाँदैछौँ। मान्छेहरू फर्किसके, हामी भर्खर जाँदैछौँ। के हो, आज त एक घन्टासम्म बाइकै छैन। पार्किङ गर्ने ठाउँभन्दा अगाडि नै यस्तो जाम छ। के साह्रो जाम हो। राष्ट्रिय निकुञ्ज मधेस हार्दिक स्वागत गर्दछ। यस्तो त अब के भिड। भित्र कति कति मान्छे। अझ आज त हिजो त टेक्ने ठाउँै थिएन, टेक्ने ठाउँै थिएन। जानेको आउनेको, जानेभन्दा आउनेको। घाम लागिरह।
यता आउनु यता। गाइस, हामीले त चिट गरेको, हामीले चिट गरेको, बाइकमै आउनु पाइएन। हामी चाहिँ विक्रम बाबा आउनलाई अब आइपुग्न लाग्छौँ। किन फर्टीतिर नफाल्नु न हौ, मोबाइल नचलाउनु। कस्तो भिड हुँदैछ क्या है। मान्छे यस्तो मान्छे हुन्छ। अझ हिजो त झन् यस्तो मान्छे थियो अरे कि फर्किने मान्छे सब फर्किने मान्छे, जाने मान्छे हेर न। हामी चाहिँ अब यहाँ आइपुगेका छौँ। यहाँसम्म चाहिँ आइपुग्यौँ जेनतेन। अब हिँड्न सुरु।
त्यस्तो हिँड्न
11 बज्यो बल्ल हामी यहाँ आइपुग्यौँ। सब फर्के, हामी चाहिँ बल्ल आउँदैछौँ। है गाइज, ल हेर्नु, हाम्रो चितवनमा चाहिँ यस्तो हुन्छ चैत महिनाको 15 दिन सधैँ यस्तै हो, सधैँ यस्तै हो। कति भक्तजनहरू आउनुहुन्छ।
दुईटा।
कसैले त यत्तिकै गरेन। हामी चाहिँ बल्ल आइपुगेका छौँ हामी। भित्रभित्र पूजा गरेर कहाँ हो कहाँ हो पूजा गर्ने, त्यो रुखै भेटाउन गाह्रो छ, रुख भेटाउनै गाह्रो। सरी, पूजा गर्ने ठाउँ खोज्दा खोज्दा नपाएको अवस्था। हेर त त्यहाँ कसरी छिर्ने हो, त्यहाँ छिर्नै गाह्रो, नरिवल कति राम्रो ठाउँ भए पनि पोतेर गोबरले पात ओछ्याएर अनि म गर्छु है बिस्तारै, स्किप गरेर रहेछ।
अनि चामल यहीँ छोड्ने हो, यहीँ छोड्ने हो चामल।
पहिला पहिला आउँदा त मलाई नि के हो के हो थाहै थिएन, पछि पछि अनि बल्ल थाहा भयो कि। ध्वजा रहेछ नि, सबै लिङ्गा आफूले गाडेको, यो लिङ्गा नि आफै गाड्ने अरे कि सातवटा। अनि यहाँ लिङ्गामा सबैमा अनि ध्वजा चढाउने।
के खोज्नु भएको?
मैले यहाँ स्याउ यो निमक काटिकन लिएर आएको।
अनि ल भगवान् माफ गर्नु होला, जानी नजानी के के गरियो, राम्रो नराम्रो, ल भगवान् माफ गर्नु होला है, म जानी नजानी गरेको केही थाहा छैन, अलिअलि भनेको सुनेको घरमा यसो।
खोल्नु भएन क्या हो?
अब त्यो मन्दिरमा छिर्न बाँकी छ। यस्तो अबेला आउँदा नि यस्तो भिड, दिनभरि यस्तै हो क्या यहाँ। पछि पछि आऊ है। ल गाइज, हामी चाहिँ पूजा गरेर फर्किन लाग्यौँ। यस्तो भिड के त्यहाँ मन्दिरमा त यस्तो छिर्नै गाह्रो भएको, बल्ल बल्ल नरिवल फुटाएर टिका लाएर आइयो। अब चाहिँ घर फर्किन लाग्यौँ है हामी। अनि तिमीलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो।
कस्तो लाग्यो? रमाइलो लाग्यो? तिमी फर्स्ट टाइम है? सुषमाको फर्स्ट टाइम अरे, चितवनमा बस्ने मान्छे विक्रम बाबा नआउने फर्स्ट टाइम यत्रो वर्ष। म चाहिँ धेरै नै आएँ होला, म त सकेसम्म छुटाएन लकडाउनको बेलामा एकचोटि, अनि दुई तिन बाबु 4-5 वर्ष भएदेखि चाहिँ मैले चाहिँ मेरो बाबुको राम्रो होस् भनेर मनोकामना गर्छु कि, अनि त्यही भएर म आइरहेको हुन्छु। कहिले कहिले चाहिँ अब कुनै कारणवश छुटेर त्यसको लागि माफ पाऊ। मेरो बाबुको राम्रो होस्, मेरो बाबुको सोचेको सपनाहरू पुरा होस्, सत्मार्गमा हिँडोस्। मलाई भन्दा नि मेरो बाबुको लागि धेरै आशीर्वाद दिनु भगवान्, त्यही भन्छु। हामीलाई तिर्खा लागेको छ, हामी पानी खानलाई यता आयौँ। हामीसँग बोतल छैन, पानी खान दिनु न, हामीसँग बोतल छैन।
त्यो भएर
अब यो काटेर खाँदै खाँदै जाने हेर, अब घरै गएर खाना खाने हेर त होटेलमा बसेर खाजा खाने चलनै हुँदैन, त्यस्तो खानु हुँदैन कि, घरमा पकाएको अर्ग्यानिक खानुपर्छ, होटेलको खानु हुन्न। ल जा, यस्तो यस्तो खानु हेर, हातको गति, हातको गति कस्तो भयो रहेछ। हामी चाहिँ फर्क्यौँ। पुलमा पनि हामी बाइक हुँदैन रे कि यो पुलमा त पुलैबाट लाइन थियो अरे कि। आज त अझ यो त खुकुलै हो। त्यो नवमी रामनवमीको दिनमा झन् आउनै हुँदैन, कस्तो हुन्छ। हेलो गाइज, हामी चाहिँ आइसकेका छौँ घर। घर आएर पनि खाना खाएर अनि अब मोबाइल अब त्यो उ गर्न पर्यो भनेको त भ्लग इन्ड गर्नै बिर्साएर छु घर आएर। अनि त्यसपछि अनि अब चाहिँ मेरो सानो सानै भयो होला आजको भ्लग चाहिँ। सबैजनाले हेरिदिनु होला। धन्यवाद।